Hello everybody, welcome back the new day new vlog. आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। सो म चाहिँ बिहान नै उठिसकेँ अनि सम्पूर्णमा शुभ बिहानी। पुरा आजको दिन चाहिँ भन्नुपर्दा कुहिरोले ढाक्न ढाक्न लागिसक्यो क्या हाम्रो गाउँ चाहिँ। हाम्रो घरदेखिको यस्तो छ क्या गाइसहरू, हाम्रो पुरा कुहिरो लाग्दैछ नि त। कुहिरोले त्यो पारी गाउँहरू पुरा ढाकिसक्यो गाउँघर। अनि सो मकै पनि ठुल्ठुलो भयो, घोका लाग्न थाल्यो। मकैमा फेरि यस्तो तनाव छ कि मकै पुरै चराले खाएर केही राखेको छैन है। मकै चाहिँ घोकै पछि कुनै जुट नै छैन क्या, यो जुट सबै चराले खाएर। यो चाहिँ मकै बारी, हाम्रो मकै बारी। मकै चाहिँ राम्रो फलेको, तर यसपालो पुरा चराले खाएर खाएर केही नराख्ने भयो क्या। मकैहरू पुरा सब जुठै जुठो। बिहान त एक झप्का नखेदी त हुँदै हुँदैन। यतातिर नि सब खाएरै यस्तो बनाएको छ, कुनै छैन, सब जुठो मकै। मम्मी चाहिँ बिहान खाजा मकै पोलेर खानुपर्ने रे, अनि मकै भाँच्नु आउनु भएको छ मम्मी चाहिँ। अनि यो चराले मकै पोल्नु न खानुपर्छ, केही राखेको छैन नि खाएर खाएर। यतातिर पुरा मकै त्यो पाक, यो मकै त पाकी पो सकेछ त यता पनि। सो हाम्रोतिर चाहिँ लागेको बाली पनि यसपालो पहिले पहिले बाँदरले सखा पार्थ्यो, यसपालो चाहिँ चराले नै सखा पार्ने भयो बारीमै। अब मकैको बोट हेऱ्यो कुनै राम्रो छैन, सबै चराले खाएर चराले सबै आधी खाइसक्यो, आधी हामीलाई राखिदिएको होला। अब पाक्दासम्म त सायद बोट मात्रै राखिदिन्छ होला चराले पनि, केही नराख्ने हो यसपालो त। के विधि आएको त, बिहानै खेद्न एक झर्को खेद्न आए पनि फेरि आएर झ्याप्पै बसिहाल्छ। सो यस्तो छ हाम्रो बिहानको मर्निङ वाक वर्क चाहिँ। अब चराले खानुभन्दा त मान्छेले खानु राम्रो, अब हाम्रै पेट भरौँ। चराले धेरै बढी नै खायो, अब हामीले खाएर कस्तो हुन्छ। हरियो मकै खानु आउनुहुन्छ भने प्लिज गाइजहरू आउनु होला, जो जो नजिक हुनुहुन्छ। हाम्रो गाउँमा हरियो मकै खानको लागि एकदम मिठो स्वादिष्ट हुन्छ हाम्रो गाउँघरतिरको चाहिँ हरियो मकै। सो त्यहाँको मकै त खासै धेरै देखिएन होइन खाएको, यहाँ यति धेरै खाछ कि यसपालो चराले राम्रो यो बारीको केही राखेको छैन, सब बोट। अनि यता हेर्नु, यता हेरौँ है त कस्तो बनाएको छ, तपाईँहरूलाई देखाउँछु म। बिहानदेखिको खान्छन्, यो भर्खर भर्खरै खाएर गएको यो। अनि कुनै खाली छ त, यो भयो, त्यो पनि पुरै खाएको छ। अनि यता यसको पनि, त्यसको झन् पुरै खाइसकिदिइहालेछ त्यो मकैको। यो केही राखेको छैन क्या यो, यी चराले हेर्ने हो भने सबै खाइदिएर म पाक्न पाक्न लागेको यो। अनि अब यसरी राखिदिएपछि यो यति मात्रै चाहिँ यो हामीलाई चाहिँ राखिदिएको होला नि चराले। यो सबै मकैको यो मुखबाट सबै खाइदिइसकेर चाहिँ अब बाँकी भनेको त्यो हाफ मात्रै छ क्या यो राम्रो राम्रो। अनि गाउँघरमा यो के काम अब यसरी खाइदिएपछि अब बाँकी रहेको आधी मात्रै, आधी भाग चाहिँ अब त्यो पनि कुहिँदै गइसक्यो क्या बिच बिचमा। अनि यो मकै त सबै सक्यो। सो गाइस अब मकै पोलेर खान्छौँ बिहानको खाजा। हाम्रो चाहिँ बिहानको खाजा अब मकै भयो नि त, गाउँघरमा मकैसँगै आलु खाने, चिया खाने, सो त्यस्तो हुन्छ। अनि गाउँघरको भिडियो यसरी नै दिनै आउँछ। सो गाउँघरमा मजाले नेट चल्दैन, गाउँघरमा नेट नचलेको कारण अलिक ढिलो आउँछ भिडियोहरू। सो ढिलो आए पनि माया दिनु होला र जो जो नयाँ हुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनलाई अल नोटिफिकेसन गरेर गरिदिनु होला। अन्त हामी खाजा खान्छौँ, त्यसपछि देखाउँछौँ है त। सो हामी चाहिँ गाउँघरको मकै, पहेँली मकै पोलेर यसरी खानुपर्छ नि त।
गाउँघरमा चाहिँ पोल्ने खाने। सहर बजारमा भए यो घोकालाई कति 100 रुपियाँ भन्थ्यो कि 50 रुपियाँ भन्थ्यो, गाउँघरमा त सिधै पाउँछ। गाउँघरमा आएर खानुहुन्छ भने आउनुहोस् र चाख्नुहोस् गाउँघरको मकै। यति सो खाजा खान्छौँ, त्यसपछि अनि मम्मी बिउ खोल्न जानुहुन्छ अरे, कोदोको बिउ। अनि सो खाना रेडी भइरहेछ। खानासाना खाएर म पनि के के काम गर्नुपर्ने छ, त्यसो काम गरेपछि हजुरहरूलाई अफिस जाने बेलामा देखाउँला। सो त्यसको लागि टु बी कन्टिन्यू है। कुहिरोसँगै घाम पनि आउँदैछ, त्यहाँ अब घाम लाग्यो नि त यतातिर। आजको दिन चाहिँ अलिक राम्रो छ क्या। अनि यता पारिगाउँ पनि पुरा घामले सर्लङ्ग देखिएको छ। सो गुड मर्निङ फेरि पनि हजुरहरूमा। अनि खाना खानुभयो, सबैजना खाना खाइसक्नुभयो होला। सो म चाहिँ खानासाना खाएर पनि ड्युटीतिर लागिसकेँ। आजको दिन मेरो सुरु, आजको मेरो ड्युटी सुरु। घरबाट अब रफ्तारमा हिँडिदिने काम। यता त्यही हाम्रो बोजूको घर हाल यहाँ उहाँहरू हुनुहुन्न, उहाँहरू नभएकोले गर्दाखेरि घर चाहिँ अहिले यस्तो छ है। पुरानो घरहरू पुरै अहिले यो परतिरको सानो डेरा, त्यहाँ चाहिँ किचन गर्नुहुन्थ्यो। यता अहिले हाल यस्तो छ नि। यहाँ पुरानो ओखली पनि थियो, ओखली चाहिँ अहिले छैन। यो ओखली पुरै यस्तो छ। पहिले पहिले यस्तो ठाउँमा ओखलीमा मम्मी बाबाहरूले धान कुटेर कोदो फलेर गर्नुहुन्थ्यो, हाल चाहिँ त्यस्तो छैन। यता पनि भत्किन थालेछ बोजूहरूको घर त। सो यस्तो भयो क्या बोजूहरूको घर चाहिँ। अनि यता हाल आज पानी सायद पानी नपर्ला, तर पनि कुहिरोले चाहिँ हाम्रो गाउँ ढाकिसकेको छ। पहिलेको दुःख हेरी अहिलेको दुःख त खासै त्यत्रो धेरै होइन, दुःख कमै मात्रमा हो। पहिले पहिलेको त हाम्रो मम्मीहरूले साह्रो दुःख गर्नुभयो है। आमामा, जाँतोमा आधा रातदेखिको उठेर हातमा ठेला उठाएर मकै पिसेर मकैको च्याख्ला बनाउनु भयो। धान कुट्नको लागि आमा काँचो ओखलीमा उता ढिकीमा गएर कुट्नुहुन्थ्यो नि त। अहिले त ढिकी भनेको के हो, जाँतो भनेको के हो भन्ने लाग्छ होला है सबैलाई। अहिलेको हालमा त जाँतोको त कुन देशको कथा सुनाउनु लाग्यो भन्ने जस्तै हुन्छ होला, कुन ठाउँको नाम भन्ने जस्तै हुन्छ होला जाँतो ढिकीको कुरा ल्याउँदा। सो अन्तरे भेना पवित्रा दिदीको छोरी, हेलो, के गरेको? हँ, खोइ मम्मी, मम्मी खै? हँ, ल हाई गरिदेऊ। खोइ मम्मी, पानी खेलाएर हेर, कट्टु पनि छैन रहेछ। आमामामा, यता किबी पनि फलेको रहेछ। फल्नु त फल्यो, तर अब बजार हुँदैन त्यो फलिसकेपछि। किबी फलेर किबीको बोर्डर यो चाहिँ किबी हाम्रो गाउँमा अब किबी पुरा रेडी हुँदैछ, यहाँ पाक्दैछ। यस्तरी फल्छ क्या किबी चाहिँ पुरा। यो लहराबाट फल्ने हो नि त, लहरा यो लहरे बाली अन्तर्गतै पर्छ यो किबी चाहिँ। अब यो चाहिँ कुन चाहिँ जातको किबी हो त्यो चाहिँ मलाई थाहा भएन। सो किबी फलेछ बोजूहरूको, यो चाहिँ बोटभरि छ। अब यो यति धेरै फले पनि के गर्नु, पछि बजार हुँदैन, सबै गाउँघरमै खाएर सक्छ। पैसाराको बारी यहाँ दाईहरूले आलु रोप्नु भएको थियो, आलु खनिसक्नु भएको छ। त्यहाँ आलु खन्न बाँकी नै छ, पुरा बोट कुहिएर त्यस्तो भएछ। यता पनि यो गाराभरि आलु लाउनु भएको थियो दाईहरूले, आलु फलिसकेको छ, यो खनिसक्नु भएछ। यो बिउ हेर्नु दाजुहरू, छविलाल बडाहरूको घर है यो चाहिँ। अनि अहिले छैन, त्यहाँ तल किबीको बोट हुर्किँदैछ। अनि गाउँमा मान्छेको सङ्ख्या कम छ, कम हुनु बित्तिकै त यता अब बारी खाली हुने त हो नि। घरमा एक घरमा सबै बुढा र बुढी मात्रै बस्छन्, अनि बुढाबुढीले कति के गरोस् र। हालको गाउँको हाम्रोमा 25-26 घर गुरुङ गाउँमा, गुरुङ घरहरूमा अहिले बसोबास गर्दै आएको घर भनेको 15-16 घर होला। त्यसमा पनि हुने भनेको बुढा र बुढी मात्रै। अनि बुढा र बुढी अलिअलि काम गर्छ, अनि वल्लो यतापट्टिको चुला रुङ्यो, उतापट्टिको चुला रुङ्यो, दिनभरि त्यसरी जान्छ बुढाबुढी। काम नभइसकेपछि काम गरी उमेर ढल्किँदै गयो, काम गर्न सकिँदैन। अनि म चाहिँ माथि आइसकेको छु। जुन देखिरहेको भवन चाहिँ स्वास्थ्य चौकी, जुन हाम्रो वडा कार्यालयमा पनि छ। हाल चाहिँ अब हाम्रो यही गाउँमा पनि हुने भनेको चाहिँ छ, तर कहिलेदेखि सञ्चालनमा आउँछ छैन। यो चाहिँ बाथरुम टोइलेट, अनि यो चाहिँ स्वास्थ्य चौकी भवन। यहाँ अब यो एकजना आउनुहुन्छ होला सायद, यही वर्षदेखि सञ्चालनमा आउँछ भनेको चाहिँ छ। के गर्छ हेरौँ। यो स्वास्थ्य चौकी भवनको लगभग यो भयो होला बनेको चाहिँ एक वर्ष हुन लागिसक्यो, तर हालसम्म सञ्चालनमा आएको छैन। यसको लागि पनि यो सञ्चालनमा आउनको लागि स्थानीय सरकारहरूको ध्यान आकर्षण जाओस्। यो देखिरहेको हाम्रो स्वास्थ्य चौकी भवन, अनि तल गाउँ पुरा घाम पनि काहीँ काहीँ लागेको छ। घामसँगै कुहिरो पनि कुहिरोले ड्यामडुम ढाक्नु लागिसकेको छ। स्वास्थ्य चौकी भवन चाहिँ यहाँनिर छ है हाम्रो, तर यो हाल सञ्चालनमा आएको छैन। यसपालि यही आर्थिक वर्षदेखिको चाहिँ सञ्चालनमा आउने कुरो चाहिँ छ, सायद सञ्चालनमा आउँछ होला। सञ्चालनमा आएर हामीले पनि चाँडै सेवा पाओस् भन्ने चाहना छ हाम्रो पनि। यतातिर केही रोपिँदैन अहिले। यो जुन यो बारीहरू छन्, यो सबै बारीहरू खाली बारी हुन्छन्। अब गाउँघरमा मान्छे नभएको कारणले गर्दा पनि यो अब काम गर्ने जनशक्ति कमै छ नि त गाउँघरमा। सो त्यही भएर पनि काम नहुँदाखेरि, अब काम गर्ने नहुँदाखेरि यसरी यस्तो राम्रो राम्रो जग्गा जमिनहरू पुरै बाँझो भएर जाँदैछन्। अनि जङ्गल हुने कारण नै हो क्या, एक वर्ष खेती नलाए अर्को वर्षदेखिको कुँडो पलाउन थालिहाल्छ। अनि अब जहाँ जहाँ बस्ती एरिया छ त्यहीँ त्यहीँ मात्रै हुने हो क्या यहाँको खेती भनेको चाहिँ। ए गोरेको चकचक यता यताले भाइ यता विजय ठिक्क पऱ्यो खाइ। आज चाहिँ हिजोको बाटो केही मात्रामा उपाय छ है यो हिजोको बाटो। अनि आज अलिक घामै लागेको नि त बिहान, अब दिनभरि यतिखेर यो बाटो कस्तो राम्रो भइदिन्थ्यो त। छैन बुद्धि नेपालीको ठेकेदारहरूको, कस्तो हेर न यो सर्वसाधारणलाई बाटो हिँड्नको लागि सहज भयो न साधन हुनेलाई। यो हरिबिजोग यो बाटोको के हो त्यस्तो। अब यो आर्थिक वर्ष सकिन लाग्यो। अब आज कति गते, आज भनेको 24 गते, अब 24 6 उता 2 8 दिन बाँकी होला। अनि एउटा नेपालीमा उखान छ नि, हगि नि सक्यो अनि दैला नि देख्यो भन्थ्यो। त्यस्तै जब आर्थिक वर्ष सकिन लाग्यो अनि चाहिँ काम गर्न सुरु हतार गरेपछि यस्तो थुक्क नेपाल सरकार के भन्नु यसलाई अब। यस्तो छ यो चौकी तेर्सोको बाटो हालको स्थिति। राम्रो यहाँ त झन् डेन्जर फसेछ यो हिलो यतादेखिको राम्रो। हेलो एभ्रिबडी, फेरि पनि आइपुगेको छु। सो मेरो छुट्टी भयो। सो छुट्टी भएर ठ्याक्क आधा बाटो आइपुगेको छु आज चाहिँ। सो 2 केजी कुखुराको मासु बोकेर आएको छु। आज घरमा खुवाउनु पऱ्यो नि त बाबुआमालाई। सो अब उहाँहरू चाहिँ दिनभरि काम गर्नुहुन्छ, लोकल कुखुराको मासु नखुवाए नि ब्रोइलर कुखुराको मासु चाहिँ हप्तामा खुवाउनु पऱ्यो नि त। सो मासु लिएर आएको छु, आज स्पेसल हुनेछ। जे हो नि मासु लभरहरू को को हुनुहुन्छ है। यो चाहिँ ब्रोइलरको मासु हाम्रोतिर चाहिँ ओन्ली 4000 पर केजी। अनि 4000 पर केजी भन्दा त सक लागिरहेको होला, ओन्ली 400 पर केजी है। यहाँ चाहिँ प्रतिस्पर्धाको युग छ क्या आमा जालपामा चाहिँ, किनभने एकजनाले 10 रुपियाँ मात्रै बढायो भने अर्कोले 10 रुपियाँ घटाइदिइहाल्ने, किनभने यहाँ बढी ग्राहकलाई तान्नुपर्ने छ नि त। सो अस्तिको दिनसम्म 340 के अरे 380 रुपियाँ पर केजी ब्रोइलरको मासु अहिले ठ्याक्क 400 रुपियाँ भएछ, बढेर 20 रुपियाँ बढेको छ। सो एउटा पसल चाहिँ बन्द भएछ, अर्को पसल बाँकी नै छ। त्यही पसलबाट ल्याएपछि कुखुराको मासु आज बवाल हुनेछ। सो अनि हजुरहरूको आजको दिन के कसरी बित्यो? मेरो चाहिँ यस्तै हो है। अब कुद्ने उकालो, अब आइपुग्यो जङ्गलको बाटो। हातमा आज त मासु छ, जसरी भए पनि मासु भएपछि त जिन्दगी चल्लोस्, चल्ने कुरा त भइहाल्यो नि, मासु लभर परियो नि त आफू पनि। अनि म चाहिँ फेरि अरू कुखुरा र भेडा बाहेक म अरू केहीको पनि मासु खान्न नि त, कुखुरा भेडा माछा बाहेक। अनि त्यही भएर खायो भने पनि बेला बेला कुखुरा, अब कुखुरा गाउँघरमा लोकल कुखुरा पाउनको लागि गाह्रै छ नि त। अब लोकल कुखुरा पनि गाउँघरमा 900 रुपियाँ केजी, 900 रुपियाँ केजी लाएर लोकल कुखुरा खानुभन्दा त ब्रोइलर कुखुरा दुई केजी हाल्छ 900 रुपियाँले त। आमा, ब्रोइलर कुखुराले 2 केजीको कुखुराले इनफ भइहाल्छ नि होइन। हामी त घरमा 3-4 जना मात्रै हो, म भाइ बाउ मम्मी मात्रै। अनि सो आज म चाहिँ जङ्गल काटेर पनि माथि आइसकेँ आज। आज अलिक छिटै हिँडेँ। सो घरमा अलिक चाँडै पुगेर खानासाना बनाउनु पर्ने छ नि त। खानासाना बनाउनुको लागि भए पनि चाँडै गरेर अघि अघि अलिक चाँडो गएर बनाऊँ भन्ने कुरो हो। चाँडै बनाएर अनि चट्ट टाइममै खाने अनि चट्ट आनन्दले सुत्नु पाए हुन्छ भनेर म पनि अलिक चाँडै चाँडै कुदिरहेको छु। यस्तो छ क्या आमामा, जङ्गलको बाटो फेरि लास्ट रफ्तारमा हिँडेको, पसिनाले झ्याप्प भइहाल्यो पुरै एकैछिनमा। फेरि पसिना मलाई कस्तो आउँछ यार आमामा यार। फेरि मलाई गर्मीदेखि लास्ट एलर्जी हो, त्यही भएर पनि हो कि किन गर्मीदेखि चाहिँ मलाई अति नै हुन्छ क्या पसिनाले त। उफ, किन यो पसिना अनि यो गर्मी मलाई लास्टै एलर्जी लागेर आउँछ। मेरो जिउमा चाहिँ फेरि पसिना अति नै आउँछ। पानी झरी भए पनि मलाई उकालो हिँड्नु पऱ्यो भने आम्मा पसिना सानो आउँदैन नि। अनि सो म चाहिँ घर झर्दैछु, माथि आइपुगेँ, माथि पैसा डाँडादेखिको। अनि अब लगभग 5-10 मिनटमा पुगिन्छ होला। हातमा चाहिँ अब लास्टै नै भारी छ तेल मासु, त्यसमाथि 2 केजी मासु, अनि झन्डै भारी चाहिँ आज ओभरै छ कि हातभरि। मासु खानु भन्नु, मासु त पकाएर खानु पऱ्यो। सो मासु पकाउनको लागि तेल पनि लिएर आएको छु। सँगसँगै रात पनि पर्दै गयो, 7 बज्न लाग्यो घडीमा। अनि विवाहको गेटै यहाँ आजसम्म नभत्काइसक्यो। यतातिर चाहिँ बारीमा सिमी फल्न सुरु भइसक्यो अरे। यता चाहिँ बारीको मकै त बिउ पनि गरेर मकै पनि यस्तो भएछ। यहाँ हाम्रो प्रेम काकाको यो चाहिँ सुँगुर फार्म है, यो पहिलेदेखि नै सुँगुर फार्म गर्दै हुनुहुन्छ। यता पनि छ यो सुँगुर पुरा, यता सुँगुर पाल्नुहुन्छ। यो सुँगुरको पाल्ने यो चाहिँ घर यता हुनुहुन्छ। यो उता पनि छ सुँगुर छ है, सुँगुरको फार्महरू चाहिँ यता पहिलेदेखि नै पाल्दै आउनु भएको करेलाको बोटहरू पुरै सुँगुरलाई चारो बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ पुरा यो भाँडोभरि। अनि यता हाम्रो काकु
ल ल, म सेयर गरिदिन्छु ल एक कुरा फेरि।
सेयर गर्नु परिहाल्यो नि। अनि यता हाम्रो बहिनी साइली बहिनी चाहिँ हात भाँचेर कति भयो यसको हात भाँचेको?
ल भन्नु। 22 दिन भयो।
22 दिन भयो। केटाकेटीको चकचक। यता हुनेवाला छोराको बाउ, म फेरि हुनेवाला छोराको बाउ पो त हौ, ओठमा मुस्कान छुट्टै छ।
बढी हल्ला फेरि नभए त्यसो।
यता हेर्नु न यता, ओहो यतिको मुस्कान चाहिँ हुनु पऱ्यो क्या।
हल्ला नभए फेरि।
जे हो नि हाम्रो काका हो। यता माइली छोरी, माइली बहिनी चाहिँ अहिले कतिमा पढ्दैछ यो? त कतिमा अरे अहिले? 10मा। यिनीहरू चाहिँ ट्युसन, बिहान बिहानै ट्युसन छ यिनीहरूको चाहिँ। यो चाहिँ हाम्रो गुम्बा, गुम्बा पुरै घर, गाउँघरमा चाहिँ यस्तो हुन्छ कि बिहानसँगै बेलुकी हुँदै गइसकेपछि आगो फुक्नको लागि त सहर बजारमा भए पो हुन्थ्यो र। यता मामाको घर, हाम्रो मनकाजी मामाको घर। अहिले उहाँहरू पनि कोही हुनुहुन्न घरमा। सो यता कोही नभएकोले गर्दाखेरि घर यस्तो छ। यता पुरै कोदो रोपिसक्नुभयो घर छेउछाउतिर चाहिँ मामाहरूको पनि। जुन यताबाट आउने भोलबाडी आउने चाहिँ यसरी नाली काटेर परबाट पुर्याएको छ, जुन चाहिँ नाली चाहिँ हाम्रो यो युवाहरूले गरेको यो काम चाहिँ। अनि अब सबैजना मेलापात गरेर घर फर्किँदैछन् हतार हतार गर्दै, अबको थकानहरू मार्नका लागि आफूले गरेको दिनभरिको कामबाट छुटकारा पाएर आफ्नो घरतर्फ लाग्दैछन् सबैजना। सारी गाउँ साह्रै सुन्दर मेरो गाउँ। कहाँ हिँड्नु भयो फेरि?
मासु लिनु गएको।
मासु लिएर आइसक्यो कि माथि गएको पर्मातिर? अनि घरमा चाहिँ कसले बनाउँछ त्यो चाहिँ?
भोलि बिहान हो खुवाउने त।
ए हे, यता अङ्कल, हाम्रो अङ्कल पर्म सकेर हिँड्नु भएको, अब खेत रोपिसकेर माथि रमेश सोल्टीहरूको आन्टी पनि जानुभएछ।
भोलि बिहान। खेत रोपिसकेर।
ल हेर्नुहोस् है,
रमेश होइन, फुच्चेहरूको।
फुच्चे घरको आन्टी यता काम सकेर पनि अब उकालो लाग्नुभयो खाना खानको लागि।
हजुर, खाना खानु हिँडिसकेको हो।
खाना खाने यता चाहिँ के हुन्छ भने खाना के अरे दिनभरि काम गर्ने अनि मेलापात गरिसकेपछि बेलुकी काम खाना खानको लागि चाहिँ आफू जसको घरमा काम गर्छ त्यसकै घरमा खाना बोलाउँछ नि त खाना खानको लागि।
धान रोपाइँमा खाना खानु हामी जान्छौँ।
अनि अब मैदारको दिन अनि
त्यही नि आज मैदारको दिन छ।
मैदानमा के
आन्टीहरू अङ्कल आन्टी चाहिँ उँभो जानुभएछ। सो खसी त
खसी काट्ने हो कि बा? खसी जेठाले छोराले पनि ल्याइरहेछ, फेरि ऊ पनि ठुलो खसी लिन जाने फेरि अङ्कल त।
ल ल ल ल। सो गाइज म पनि घर आइपुगेँ। हजुरहरू पनि आफ्नो बेलुकीको खानासाना रेडी गर्दै हुनुहुन्छ होला। जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन गरिदिनु होला। र जो जो पुरानो हुनुहुन्छ उहाँहरूले माया साथ सपोर्ट गर्दै जानुहोला, गराउँदै जानुहोला। केही कुराहरू छुट्यो पनि होला, ती छुट्ने कुराहरूलाई फेरि पनि निरन्तरता गर्दै गरौँला भन्दै आजलाई यति नै। फेरि तपाईँहरू सामु एनदर भोलिको भ्लगमा आउने नै छ। So good night, take care,